धोती जस्तै मान्छु म त। फेरि अर्कोचोटि पनि भन्न पर्यो।
तिमीलाई चाहिएको कस्तो हो र?
मलाई त सलमान खान जस्तो, बालेन शाह जस्तो, डोनाल्ड ट्रम्प जस्तो त्यस्तो चाहिन्छ।
यहाँ दाहिर जुङ्गा नभएको माछामुखी चाहियो होला।
के अरे?
हाम्रो तिमीलाई दाहिर जुङ्गै नभएको माछामुखी मान्छे चाहियो होला, केही पनि नहुने। हाम्रो बाको छैन, मेरो कहाँबाट आयो खै?
होइन, मैले त्यस्तो भन्न खोजेको होइन। तिमीले हिजो काट्छु भन्थ्यौ के अरे, त्यही भएर काट्यौ किन काटेनौ भनेर सोधेको।
दारी काट्यो भने फेरि तिमी फिदा होले नि।
म अहिलेसम्म कोही केटासित फिदा भएछु भने मरिछु।
मसँग फिदा भएर मराउले नि फेरि।
म त्यस्तो केटा देखेर फिदा हुने म के 15 वर्षको बच्चा पनि होइन। अनि म सलमान खानसित फिदा छु, अरू कोहीसँग फिदा छैन म।
सलमान खानको के सुनको हो र?
सलमान खान भनेको ओल्डेस्ट फेमस मान्छे हो। सुनको भन्दा पनि महँगो, त्यत्रै सुन भन्दा पनि त्योभन्दा पनि धेरै अरबौँको सम्पत्ति हो सलमान खान भनेको।
सलमान खान बाँझै बस्यो तिम्रो लागि त होइन खै।
त्यस्तै मानेको छु मैले पनि। सलमान खानले कोही केटीले जो केटीसित पनि लभ अफेयर चलाउँछ, कोहीसित पनि सक्सेस भएको छैन।
के?
त्यो मेरै इन्तेजारमा छ कि जस्तो मानेको छु कि।
तिमी मेरो छेउमा हुनुपर्थ्यो, मैले के भन्थेँ तिमीलाई? टाढा छौ, केही भन्दैन।
टाढा भए पनि भन न, सुन्ने कुरो सुनिहाल्छु के अरे।
भन्दैन, फलानु मान्छेले यस्तो भने मलाई डायलग खाने भन्नु।
भन भन, मनको कुरा भनिहाल्नुपर्छ, म त भन्छु त। अनि
दुध धेरै उम्ल्यो भने खरानीमा जान्छ नि, कोप घोप्टिन्छ। धेरै नउम्ल्यो।
उम्लिएर म
उम्लिरहेछौ धेरै धेरै नउम्ल्यो, धेरै उम्लेको पनि राम्रो हुँदैन।
त्यो नउम्लेको दुध पनि राम्रो हुन्न, काँचो दुध पनि मिठो हुन्न। अनि दुध त यसै गरी उम्लेकै राम्रो हुन्छ। उम्लिँदाखेरि कहिलेकाहीँ खरानीमा पनि जान्छ, अनि त्यो अलिअलि खरानीमा गएर केही फरक पर्दैन।
होइन, धितालका शाखा सन्तान त सबै सोझै मान्छे, तिमी कहाँबाट निस्क्यौ? यो नुनचुक तिमीलाई जन्मिने बित्तिकै नुनचुक खुर्सानी पिसेर खुवाइदियो भने क्या हो नि?
यो सबै मेरो बाउले गर्दाखेरि भएको हो, म यस्तो चनाखो।
धितालका शाखा सन्तानले त मसँग त कसैले ठुला कुरा गर्न पनि सक्दैनन्, अनि ठुलो आवाजले बोल्न पनि सक्दैनन्।
तिनीहरूको हिम्मत पनि हुनु पर्यो, ठुलो कुरो गर्न जान्न पनि पर्यो म जस्तै। अनि तिनीहरूलाई सुहाउनु पनि पर्यो, एकदमसित झ्याउली म्याउली परेर ठुला कुरा गरेको पनि सुहाउनु पर्यो नि त। हामी जस्तो स्मार्ट हुनु पर्यो क्या। स्मार्ट भनेको थाहा छ? हामीलाई जस्तो वान पिस लगाएको सुहाउनु पर्यो, हामीलाई यस्तो साँप्रा देखाएर लगाएर हिँड्दाखेरि पनि सुहाउनु पर्यो। तिनीहरूलाई सुहाउँछ? सुहाउन त सुहाउला, 3-4 महिना ट्रेनिङ दिएपछि, मैले ट्रेनिङ दिएँ भने अनि तिनीहरूको पुरै डेन्टिङ पेन्टिङ जिरोदेखि स्टार्ट गर्नुपर्छ। अनि तिनीहरूको बोली भाषादेखि लिएर एभ्रिथिङ चेन्ज गर्नुपर्छ। अनि बल्ल तिनीहरू म जतिको हुन्छन्। तिनीहरूलाई कम्तीमा पनि 5 वर्ष लाग्छ त्यति डेन्टिङ पेन्टिङ गरेर म जतिको हुनलाई, बुझ्यौ?
होला।
मैले ट्रेनिङ दिएँ भने तिनीहरूलाई, मैले पिटी पिटी ट्रेनिङ दिएँ भने एक वर्षमा तिनीहरूको बोली पनि चेन्ज गरिदिन्छु, गेटअप चेन्ज गरिदिन्छु, हेयर स्टाइलदेखि लिएर बोल्ने शैलीदेखि लिएर खानपानदेखि लिएर एभ्रिथिङ मैले चेन्ज गरिदिन्छु। मेरो हातमा एक वर्ष आउनुपर्छ र मैले भनेको मान्नुपर्छ, नत्र भने चान्सै छैन, त्यस्तै गवाड भएर बस्छन्।
धितालका शाखा सन्तान गवार हुनुको कारण तिमीले त्यो सब कुराहरू नसिकाएर हो त उसो भए?
मैले नसिकाएर हो।
मेरो आमै नि।
ल, म जत्तिकै स्मार्ट धितालको छोरीहरू ल्याएर देखाऊ, तिमीलाई म दाहिने कान ख्वात्तै पारेर काटेर फालिदिन्छु।
तिम्रो दाहिने कान पनि काट्नु हुँदैन, अनि तिमी जति ओभर स्मार्ट पनि नबनाउनु कोही पनि। अनि जति छ त्यसैमा रमाउन्, जे छ त्यसैमा खुसी भएर बसौँ। अनि छोरी मान्छे भएर जात्रै भएको राम्रो हुँदैन के।
के जात्रै भएँ त म?